फेब्रुअरी 14 तारिकमा विश्व इतिहासमा के के भएको थियो? सन् 1876 टेलिफोनले सर्वाधिकार पायो। अलेक्जेन्डर ग्राहम बेल र एलाइसा ग्रे दुवैले त्यस दिन सर्वाधिकारका लागि निवेदन दिए, बेलले पाए। सन् 1912 एरिजोना अमेरिकाको 48औं राज्य बन्यो। राष्ट्रपति विलियम हवर्ड टाफ्ट रहँदा एरिजोनालाई अमेरिकामा स्वीकारिएको हो। सन् 1949 इजरायलको संसद नेसेट पहिलोपटक बस्यो। नेसेट शब्द प्राचीन महासभाको हिब्रू नाम अन्सेई नेसेट हागेदोलाबाट लिइएको हो। सन् 2003 क्लोन गरी जन्माइएको भेडो डलीलाई मारियो। बालिग भेडोबाट क्लोन गरिएको पहिलो स्तनधारी डलीमा उमेर नपुग्दै बुढ्यौलीको सङ्केत देखिएका थिए र विभिन्न रोग लागेका थिए। सन् 2005 लेबनानका पूर्व प्रधानमन्त्री रफिक हारिरीको हत्या गरियो। लेबनानका लागि संयुक्त राष्ट्र विशेष न्यायाधिकरणले लेबनानी मिलिसिया हजबुल्लाको संलग्नताको बलियो प्रमाण फेला पारेको थियो। फेब्रुअरी 14 तारिकमा कसको जन्म भएको थियो। सन् 1818 फ्रेडरिक डगलस, अमेरिकी लेखक, सक्रियतावादी। सन् 1894 ज्याक बेनी, अमेरिकी अभिनेता, हास्य कलाकार। सन् 1942 माइकल ब्लुमबर्ग, अमेरिकी व्यापारी, राजनीतिज्ञ, न्युयोर्कका 109औं मेयर। सन् 1943 मेसियो पार्कर, अमेरिकी स्याक्सोफोनिस्ट। सन् 1951 केभिन किगन, बेलायती फुटबल खेलाडी। फेब्रुअरी 14मा कसको निधन भएको थियो। सन् 269 सेन्ट भ्यालेन्टाइन, उच्च रोमन पादरी सहित उनकै नाममा भ्यालेन्टाइन डे मनाइन्छ। सन् 1779 जेम्स कुक, बेलायती नौसेना अधिकारी, अन्वेषक र नक्साकार। सन् 1975 पिजी वडहाउस, बेलायती लेखक, उनका दुई कृति। सन् 1975 जुलियन हक्सली, बेलायती जीवशास्त्री। सन् 1995 उ नु, बर्मेली राजनीतिज्ञ, बर्माका प्रथम प्रधानमन्त्री। सन् 1962 जनवरी 7, 2018 पुस 24मा 4 दिने नेपाल भ्रमणमा उनु आएका थिए। सन् 1954 अगस्त 30को टाइम पत्रिकामा उनु। धन्यवाद।